18औँ शताब्दीमा अमेरिका लगायत पुरै युरोपका देशहरूमा यो एउटा भीषण समस्याको रूपमा थियो कि त्यहाँका हस्पिटलहरूमा सुत्केरी महिलाहरूको 48 घन्टाभित्रै 70%को मृत्यु हुन्थ्यो, अर्थात् 100मा 70 जनाको 48 घन्टाभित्रमै मृत्यु हुन्थ्यो। र यस्तो भीषण समस्याबाट निस्किनको लागि त्यहाँका डाक्टर, त्यहाँका वैज्ञानिकहरूले एकदमै ठुलो रिसर्च गरिराखेका थिए, तर पनि यसको समस्याबाट मुक्ति भने मिलिराखेको थिएन। अनि त्यसै समयका न्यायालय प्रमुख ओलिभर वेन्डेल होमले भने कि यो समस्याको मूल कारण भनेको डाक्टर तिमीहरू आफै हौ। अनि उनले प्रश्न बनाउँदै भने कि तिमीहरूले प्रयोग गरेका सामानहरू, तिमीहरूको हातहरू तिमीहरूले राम्रोसँग धुँदैनौ, त्यही कारणले चाहिँ यो समस्या यति धेरै रूपमा चाहिँ देशका महिलाहरूको मृत्यु भइराखेको छ भन्दा त्यस समयका ठुला ठुला वैज्ञानिक डाक्टरहरू कसैले पनि त्यो कुरालाई पत्याएनन्, मानेनन् र कसैले पनि नमानिसकेपछि लगभग 30 वर्षसम्म यो मृत्युको क्रम एकदमै धेरै बढ्दै गयो र अन्त्यमा 30 वर्षपछि यो थाहा भयो कि साँच्ची नै यो महिलाहरूको मृत्यु हुनुको प्रमुख कारण भनेको निर्मलीकरण नगरिएका औजारहरूकै कारण यी महिलाहरूको चाहिँ मृत्यु भएको रहेछ भनेर 30 वर्षपछि मात्रै थाहा भयो।